आज मैले हजुरहरूको लागि एकदमै थोरै सामान र एकदमै थोरै समयमा बन्ने बोइलर कुखुराको झोल मासुको रेसिपी लिएर आएकी छु। यो रेसिपी बनाउन एकदमै सजिलो र खानालाई एकदमै मिठो हुन्छ। हेलो एभ्रिवान, अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि एउटा कराईलाई बसालेँ र कराईमा मैले राखेकी छु तेल। तेल 3 चम्चा जति राखेँ र त्यसमा मैले जिरालाई फुराएँ। जिरा फुरिसकेपछि मैले यसमा राख्दैछु बोइलर मासु। मासु मैले 600 ग्राम जति लिएकी छु। मासु हजुरहरूले हजुरहरूको आवश्यकता अनुसार लिन सक्नुहुन्छ। र मैले फर्स्टमा मासुलाई राखेर राम्रोसँग एकदम खैरो खैरो हुन्जेलीसम्म हामीले यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। यसको नराम्रो गन्ध जाओस् भनेर मैले 5-6 वटा जति टिमुरलाई पनि राखेँ र टिमुरलाई राखेर पनि मजाले यसरी चलाउँदै भुट्दै गरेकी छु मिडियम हिटमा। सुरुमा चाहिँ यसको पानी सुकन्जेलीसम्म हामीले हाई हिटमै भुट्नुपर्छ र पछि चाहिँ मिडियम हिटमा भुट्न सकिन्छ। र मैले यसमा एउटा हरियो खुर्सानीलाई पनि मसिनो गरेर काटेर राखेँ र काटेर राखिसकेपछि नि मैले मजाले यसरी चलाउँदै भुट्दै गरिरहेकी छु। यसरी यत्तिको भुटिसकेपछि यसमा मैले राख्दैछु लसुन अदुवा र मैले यो रातो दुईटा खुर्सानीलाई पनि पिसेकी हुँ। लसुन अदुवाको पेस्टलाई पनि राखेर मजाले यसरी चलाउँदै भुट्दै गर्छु। यतिखेर चाहिँ मैले अलिकति हाई हिटमा नै बनाएर भुट्दैछु। यत्तिको भुटिसकेपछि अब यसमा मैले दुईवटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेर लिएकी छु। प्याज राखिसकेपछि पनि मैले मजाले यसरी चलाउँदै भुट्दै गर्छु। हामीले प्याजलाई पनि अलिअलि ब्राउन हुने बेलासम्म यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। यसरी भुट्दाखेरि चाहिँ एकदमै मिठो हुन्छ। मैले सुरुमा चाहिँ कुनै पनि सिङ्गो मसलाहरू जिरा बाहेक केही पनि राखेको छैन। हामीले चाहिँ एकदमै थोरै मसलाबाट बनाउन लागेको हो। एकदमै थोरै मसला राख्दा पनि हाम्रो यो बोइलर कुखुराको झोल मासु एकदमै मिठो हुन्छ। यसमा मैले राखेकी छु बेसार, स्वादअनुसार नुनलाई पनि राखेँ, थोरै धनियाँको पाउडर, जिरा पाउडर, काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखेँ। रेड चिल्ली पाउडरले चाहिँ हाम्रो मासुलाई यसको एकदमै मिठो कलर पनि दिन्छ। अब भने मजाले मिडियम हिटमा मैले यसरी चलाउँदै भुट्दै गर्छु। हामीले 3-4 मिनट जति मात्रै भुट्नुपर्छ, एकदम धेरै भुट्नु पर्दैन। अब भने मैले माथिबाट राख्दैछु 1 चम्चा चिकन मसला। यो चिकन मसला राखिसकेपछि अब हामीले अरू धेरै मसलाहरू प्रयोग गर्दैनौँ। यत्तिको भुटिसकेपछि अब मैले दुईवटा मिडियम साइजको टमाटरलाई मसिनो गरेर काटेर लिएकी छु। मैले यो मासुको पिँधमा राख्छु र मासुको पिँधमा राखिसकेपछि मैले अघि लसुन अदुवा पिसेको मिक्सरको भाँडोलाई पनि पखालेर थोरै पानी राखेकी छु। राखेर अब मैले यो टमाटर पाक्नको लागि 4-5 मिनट जति मिडियम हिटमा छोपेर पकाउँछु र 4-5 मिनट पनि भइसकेको छ। अब भने हामीले मासुलाई मजाले चलाउँछौँ। अलिअलि पिँध लागेको छ, यो डाडुको सहायताले नै हामीले यो पिँधमा लागेको मसलाहरूलाई पनि यसरी चलाउँदै अलिअलि गर्दै निकाल्दै गर्छौँ। यसरी हामीले यो मासु पकाउँदा एकदमै मिठो हुन्छ। अब पनि हाम्रो मासु एकदमै राम्रोसँग भुटिसकेको छ। यसमा मैले एड गर्दैछु तातो पानी। झोल भने हजुरहरूले आफूलाई कति आवश्यकता छ त्यही अनुसार नै राख्न सक्नुहुन्छ। मैले चाहिँ तातो पानी राखेर मजाले चलाएँ र चलाइसकेपछि फेरि एकपल्ट मैले छोपेर पकाउँछु 4-5 मिनट जति। 4-5 मिनट पनि भइसकेको छ। हाम्रो यो बोइलर कुखुराको झोल मासु पनि रेडी भइसकेको छ। हेर्दै खाउ खाउ लाग्दो भइसकेको छ। अब भने मैले माथिबाट हरियो धनियाँलाई पनि राख्छु। अहिले चाहिँ हाम्रो यो मासुको झोल चाहिँ अलि पातलो देखिएको छ। एकछिन सेलाइसकेपछि हाम्रो यो झोल मासु अझै बाक्लो र अझै मिठो पनि हुन्छ।
यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने हाम्रो यो झोल मासु एकदमै रेडी भइसकेको छ। अब चाहिँ म एउटा कचौरामा सर्भ गरेर पनि देखाउँछु, हेर्दै खाउ खाउ लाग्ने हाम्रो यो बोइलर कुखुराको झोल मासु पनि एकदमै मिठो भएको छ। हजुरहरूले राइस, रोटी, चियापत्ती जेसँग पनि खान सक्नुहुन्छ। हेर्दै खाउ खाउ लाग्दो हाम्रो यो झोल मासु पनि रेडी भयो। हवस् त, बाई, सी you next भिडियोमा।